धार्के बाटो जाँदैछौँ। यो गाउँको नाम चाहिँ थाहा भएन, जीवनपुर भन्छ के समथिङ के भन्छ यो गाउँको नाम, जीवनपुर पुग्न लागिसकेको छ। अनि गाउँमा चाहिँ हामी भोट हाल्नलाई जाँदैछौँ है त। यस्तो छ हाम्रो हालत। भोट हाल्नको लागि हामी जाँदैछौँ। कोही गाडी यस्तो राम्रो सिन देखिराखेको छ। अनि यतिखेर चाहिँ हामी 3 बजिसकेको छ बेलुकाको। अनि अब हामी गोर्खामा चाहिँ कति बजी पुग्छौँ? 6 बज्न सक्छ हामी गाउँ पुग्दाखेरि चाहिँ। जाँदैछौँ है त। अनि म चाहिँ भोट हाल्नको लागि मेरो भोटिङ चाहिँ सायद धादिङबाट हुनसक्छ, गोर्खामा धादिङ फर्किन्छौँ है त। धादिङमा भोट हाल्छौँ, त्यसपछि हामी फेरि कर्मथलो काठमाडौँतिर फर्किन्छौँ है त। अहिले चाहिँ हामी यहाँबाट धार्के निस्किन्छौँ। बिचमा तपाईँहरूलाई बाटोको अपडेट दिनेछौँ। अस्ति नै बाटोहरू बनाइराखेको थियो, कतिपय ठाउँमा राम्रो भइसकेको थियो। अनि अहिले चाहिँ कस्तो छ, सायद बाटो राम्रो भइसकेको हुनसक्छ, पिच गरिसकेको हुनसक्छ। अनि म चाहिँ आजभन्दा कति 2 महिना 3 महिना भयो होला, 2 महिना 3 महिना अगाडि चाहिँ गाउँबाट गाउँ गएको थिएँ। अनि त्यसपछि आज जाँदैछु। त्यतिखेर र आज बाटो बनिसकेको हुनसक्छ, भकाभक बाटो बन्ने काम भइराखेको छ। अनि यो बाटो चाहिँ अलिकति माथि यो ओह्रालोमा चाहिँ अलिक खुट्टीहरू छ, अनि अलि सानो छ बाटो, बाइकलाई चाहिँ ठिकै हुन्छ, गाडीलाई चाहिँ यो बाटोमा अलि अप्ठ्यारो हुन्छ भन्नुहुन्छ। यस्तो छ है त। ल हेर्नुहोस्, बाटो अलि राम्रो छ। माथि चाहिँ बाटो अलिकति खराब थियो, त्यहाँ चाहिँ मैले भिडियो बनाउन पाइनँ। यस्तो राम्रो छ यहाँ चाहिँ बाटो। अनि हेर्नुहोस्, यहाँ पानी पर्न लागिराखेको छ।
यतिखेर हामी यो गाउँको नाम त थाहा भएन, तर यहाँ चाहिँ धेरै कुखुरा पालनहरू देख्न सक्छौँ हामीले। देखिएको भवनहरू केही ठाउँहरूमा कुखुरा पालन छ र यो एरियामा चाहिँ धेरै चाहिँ कृषि पेसा गर्नुहुन्छ, कृषि पसल अनि इँटाभट्टाहरू देख्न सकिन्छ। यति गर्दा गर्दै धुनेबेसी पार्क आइपुग्यौँ हामी र लगभग हामी अब केही बेरमा धार्के बजार पुग्छौँ है त। अनि बाटो चाहिँ पिच नै छ, राम्रो छ। माथि काठमाडौँ क्रस गर्ने बेलामा चाहिँ अलिकति बिग्रेको थियो। ओभरअल अरू त राम्रो थियो। यो बाटो रहेको छ धार्के बजार निस्किसकेपछिको बाटो हो। यो पहिला आउँदाखेरि चाहिँ बाटो बनिराखेको थियो र कम्प्लिट भइसकेको रहेनछ, पिच गर्न बाँकी नै छ यो बाटो। अनि हामी घ्यारेर हुँदै अगाडि बढ्दैछौँ, हेर्दै जाउँ अगाडितिर बाटो कस्तो हुन्छ है त। एकछिन चाहिँ राम्रो बाटो आएको छ, यहाँ भिडियोलाई हेर्दै गर्नुहोस् है त। हामी यहाँ धार्केदेखि फिस्लिङसम्मको यो हाइवेको यात्रा हुनेछ हाम्रो। हेर्दै गरौँ कहाँ कहाँनिर मैले भिडियो बनाउन सक्छु, त्यहाँ त्यहाँ तपाईँहरूलाई म देखाउने नै छु है त। भिडियो हेर्दै गर्नुहोला। यो बाटो रहेको छ महादेवेशी कटिसकेपछिको बाटो, एकदमै राम्रो देख्न सक्नुहुन्छ। भन्ने बित्तिकै यहाँ अलिकति पहिरो गएर चाहिँ अलिकति बिग्रेको रहेछ। यसपछि अगाडि हेरौँ है त कस्तो बाटो रहेको छ। बाटो कतै कतै चाहिँ बिग्रेको छ, कतै कतै चाहिँ ग्राभेल गरेर छोडेको छ। अहिले चाहिँ यो सायद चुनाव भएर हुनसक्छ। कामदारहरूलाई हामीले बाटोमा कतै पनि देखेनौँ। अनि त्यो कट्ने बित्तिकै एकदमै ठुलो बाटो, एकदमै राम्रो पिचवाला कालो पत्रे बाटो देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अलिकति स्पिड बढी नै भइरहेको थियो, किनभने बाटो खाली भएर हुनसक्छ, सबैको स्पिड बढी नै थियो अनि हाम्रो पनि उति नै बढी थियो। र मैले भिडियोलाई पनि फास्ट गरेको छु, अझै बढी देख्न सक्नुहुन्छ। अब भिडियो लामो छ, मैले त्यसलाई गर्दा गर्दै स्पिड त गर्नै पऱ्यो। अनि तपाईँहरूलाई पनि हेर्दा हेर्दै बोर हुनसक्छ, त्यही भएर मैले भिडियोलाई स्किप गरेँ। हामी यो बजार कटिसकेपछि सायद यो सिम्ले बजार हुनुपर्छ। सिम्ले बजार कटेर पनि हामी अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा कतै कतै गाल्टाङगुल्टुङ गर्न देख्न सक्नुहुन्छ। यस्तोमा चाहिँ बाइकमा बस्दाखेरि स्पिड हुँदाखेरि टाउको गिदी हल्लिने गरी उफ्रिन्छ। मलाई पनि त्यस्तै भइराखेको थियो, त्यही भएर मैले मेरो अनुभव सेयर गर्दैछु। गाह्रो भइराखेको थियो, तैपनि जानै पर्नेछ। अनि बिस्तारै हामी अगाडि बढ्दैछौँ। बाटो खाली खाली नै छ, सार्वजनिक गाडीहरू अलिअलि मात्रै देख्न सकिन्छ, प्राइभेट पनि त्यति धेरै कुदेको छैन। आज कतै पनि जाम छैन भन्दा नै हुन्छ, किनभने आज लास्ट दिन हो। यसरी यातायात गर्नको लागि, ओहोर दोहोर गर्नको लागि, यातायात गर्नको लागि भनेको छु मैले। अनि आज लास्ट दिन, भोलि सार्वजनिक बिदा, सार्वजनिक गाडीहरू आवत जावत नै बन्द गर्ने भन्ने छ भोलि र पर्सि 2 दिन। त्यो भएर आज नै देखि चाहिँ बाटो सुनसान भइसकेको छ। हिजो होली, हिजो पनि काठमाडौँमा लगभग सुनसान जस्तै थियो। अस्ति साँझको भ्लग मैले देखाइसकेँ, त्यो दिनको सीतापाइलाको जाम कति थियो भनेर। त्यतिखेर सायद भ्याली बाहिर निस्किँदाको जाम हुनसक्छ त्यो। यति गफ लाउँदा लाउँदै हामी गल्छी कटिसक्यौँ। गल्छी कटिसकेपछिको यो बाटो रहेको छ बैरेनीको बजारको बाटो। हामी बैरेनी बजारबाट अगाडि बढ्दैछौँ। यो गर्दा गर्दै साइडबाट हामीलाई ट्रकले ओभरट्याक हानिदियो। अब हामी के गर्ने भन्दाखेरि अगाडि स्पिड लग्यौँ र ट्रकलाई उछिन्यौँ। यो बैरेनी बजार रहेको छ। बैरेनी बजारमा ढलान गरेको थियो पहिला, त्यसपछि त्यही माथि कालोपत्रे गरेको हुनसक्छ, कतै कतै चाहिँ ढलान नै गरिराखेको छ। र यो बाटो बनिसकेपछि चाहिँ ठुलो राम्रो भएको छ। अनि आज चाहिँ बाटो खाली पनि थियो, त्यो भएर हामीलाई यात्रा गर्न पनि सहज भयो।
नत्र त लास्टै गाह्रो हुन्थ्यो। मेरो यहाँ बाँदरे टोपी उड्दैछ फुरुरु। अनि यति नगरे हाइवेमा हिँड्नलाई लास्टै गाह्रो। ढलान बाटो कट्ने बित्तिकै यो मास्टर जाने बाटोको पुलमा अनि बाटो बिग्रिराखेको रहेछ, एकदमै धुलो उडाइराखेको थियो। फेरि अगाडि ट्रक परेको, गाह्रो भइराखेको थियो। उफ्रिँदै उफ्रिँदै पछाडि बस्दाखेरि एक्सर्साइज नै दह्रो भइराखेको थियो। यति बाटोमा सबै थरीको ठाउँ देख्न सक्नुहुन्छ कि धुलो, कालो पत्रे, ग्राभेल, पानी, हिलो। यो बाटोमा चाहिँ मलाई एकदमै, यो चाहिँ पुल हो, पुल चाहिँ अब डर लागिराखेको थियो। यति ठुल्ठुलो गाडी हिँडिराखेको छ, त्यसमा पनि किचिल किचिल पानी छ, पानी पनि बर्खामा पानी परेर जमेको जस्तो पानी के, अनि डर लागिरहेको थियो। डर लाग्दा लाग्दै हामी पुल क्रस गर्न सफल भयौँ। त्यसपछि हामी अगाडि बढ्यौँ र मास्टर बजार पुग्छौँ है त अब हामी यहाँबाट चाहिँ। यतिखेर हामी मलेखु आइपुग्यौँ। मलेखुमा चाहिँ हामी यहाँ माछा खान बसेको छौँ। माछा खाएर चाहिँ हामी फेरि यात्रामा निस्किन्छौँ। अहिले हामी 1.5 घन्टामा मलेखु आइपुग्यौँ। हाम्रो यात्रा जारी नै छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
ल है साथीहरू, हामी गाउँ उक्लिँदैछौँ। अहिले हामी सिस्लिङदेखि चाहिँ भुल्लीचोक जाँदैछौँ। हामी कहाँ आइपुग्यौँ? सालघारी। हामी सालघारी आइपुग्यौँ। हामी अझै माथि हाइटमा पुग्नुपर्ने हुन्छ। हाम्रो गाउँ चाहिँ माथि हाइटमा छ। गर्मी भइसक्यो यहाँ, पुरा ढाकेर आएको त बाटोको हालत यस्तो छ। कच्ची छ बाटो, कच्ची। उफ्रिँदा उफ्रिँदा भोक लागिसक्यो। अझै हामीलाई यहाँबाट घर पुग्न आधा घन्टा जति लाग्छ। भोक लाग्यो। पेटै दुख्यो उफ्रिँदा उफ्रिँदा। यस्तै रहेको छ है हाम्रो गाउँको बाटो चाहिँ।
यतातिर पुरै कच्ची छ। यस्तो आइया। ओ, माथिको डाँडा कट्नुपर्छ हामी चाहिँ घर जान। अहिले चाहिँ यो पुरा जङ्गलै जङ्गल छ। म त झर्न लागेँ। ल है, हामी गाउँ आइपुगिसकेका छौँ। कठिन यात्राको बावजुद पनि अब हाम्रो घर चाहिँ आइपुग्न बाँकी छ। घर अझै माथि छ। गाउँ चाहिँ हामी आइपुग्यौँ है त। कस्तो भयो एक्सपिरियन्स? कस्तो भयो भने? अनि हाम्रो यो गाउँको स्कुल भद्रकाली मावि होइन? बिस्तारै हौ, के विधि गरेको? पेटै दुख्यो के? ल साथीहरू, हाम्रो गाउँ चाहिँ, हाम्रो घर चाहिँ ऊ त माथि रहेको छ। अनि हामी अझै पुगेको छैनौँ। ल है साथीहरू, हामी चाहिँ अब घर पुग्छौँ। अनि भिडियो चाहिँ मैले अफ गर्छु। सबै कस्तो राम्रो फुल फुल्ने बेला भएछ। काप्रा पनि पलाउने बेला भएछ। ल त अब चाहिँ हामी घर आइपुग्यौँ। घर आइपुगिसकेपछि चाहिँ भिडियोलाई मैले यहीँ इन्ड गर्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। बाटो डेन्जर छ। यतातिर चाहिँ खनेन चाहिँ बाटो। हेर्नुहोस्, घर आइसक्यौँ। ओ, मैले काप्रो काटेको थिएँ नि, यो त सबै काटी भइरहेछ।